सो हेलो सबैजना, स्वागत छ आजको नयाँ भिडियोमा। र आजको नयाँ भिडियो चाहिँ म स्पेसली आफ्नो कहानी बताउनेवाला छु कि कसरी मैले एनिमे हेर्न स्टार्ट गरेँ। र साँच्ची भन्नुपर्दा इतना कुछ डिफ्रेन्ट कहानी पनि छैन, एउटा नर्मल स्टोरी हो, बट यसलाई म आफ्नो पोइन्ट अफ भ्यू सेयर गर्न गइरहेको छु। एनिमे हेर्नुको एउटा एक्सपिरियन्स कस्तो रहेको थियो, त्यो सबै कुरा आज हामी यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। सो अलमोस्ट 2 साल अगाडि मैले एउटा भिडियो हेरेको थिएँ। त्यो भिडियो चाहिँ इन्डियाको युट्युबर वजाहत हसन भन्नेको रहेको थियो। र जो जसलाई थाहा छैन एउटा कुरा म भनिदिउँ, वजाहत हसन भनेको एउटा official Hindi voice actor of Suneo हो। जुन डोरेमोनको हाम्रो सुनियो रहेको छ त्यसको official Hindi voice actor Wajahat Hasan हो। सो वजाहत हसनको एउटा भिडियो आएको थियो डेथ नोट एपिसोड 1 भनेर। सो वजाहत हसनले फर्स्ट एपिसोड एउटा एक्सप्लेनेसन भर्जनमा हाल्नुभएको थियो आफ्नो युट्युब च्यानलमा। र सुरुमा मैले त्यो भिडियो हेरेँ। भिडियो हेरिसकेपछि जिस हिसाबले त्यसलाई मतलब बनाइएको थियो नि त्यो भिडियो एकदम सस्पेन्स, एकदम थ्रिलर, अनि त्यो एक्सप्लेन गर्नेको तरिका त्यो एकदम खतरनाक रहेको थियो। सो त्यसरी मैले डेथ नोटको फर्स्ट एपिसोड चाहिँ वजाहत हसनको च्यानलमा हेरेको थिएँ। र त्यो भिडियो हेरिसकेपछि मलाई डेथ नोट एकदमै राम्रो लाग्यो, किनकि त्योभन्दा अगाडि मैले इतना डिफ्रेन्ट र इतना युनिक स्टोरी देखेको थिएन। र फर्स्ट एपिसोड हेरिसकेपछि मलाई अब अर्को एपिसोड हेर्न मन लाग्यो, एपिसोड 2, एपिसोड 3 हेर्न मन लाग्यो र मैले कन्टिन्यू हेर्न थालेँ। स्टार्टिङको 5-6 एपिसोड मैले एक्सप्लेन भर्जन हेरिसकेपछि मैले एउटा कुरा के थाहा पाएँ भन्दाखेरि अरू एपिसोड त अझै एक्सप्लेन हुन बाँकी छ, तर मलाई त्यो एक्सप्लेन भर्जनको रोक्नुको मलाई वेट भइरहेको थिएन, मलाई अगाडिको स्टोरी जान्नु थियो। त्यो कारणले गर्दा मैले यताउता खोज्न थालेँ, यताउता युट्युबमा हेर्न थालेँ कि डेथ नोटको हिन्दी डब छ कि नै, हिन्दी डब छ भने कस्तो छ। त्यसपछि मैले एउटा फ्यान डबिङ भेटाएँ, डिफ्रेन्ट वेबसाइटमा मैले डेथ नोटको फ्यान डबिङ भेटाएँ र त्यो फ्यान डबिङलाई चाहिँ मैले हेरेँ। जसरी जसरी डेथ नोटको स्टोरी अगाडि बढ्दै गयो त्यति सस्पेन्स र थ्रिलर बढ्दै गयो के। र डेथ नोटको जब लास्ट एपिसोड भ्याइयो त्यसपछि I was like यार यति मात्रै, अरू स्टोरी कहाँ छ? बट एक्चुअलमा त्यहाँ स्टोरी खतम भइसकेको थियो। त्यसपछि मैले डेथ नोटसँग रिलेटेड भिडियोजहरू हेर्न थालेँ। र त्यो एउटा कुरा भन्दा त्यति बेलासम्म मैले जापानिज सबमा हेरेको थिएन, मतलब कि मैले जुन ओरिजिनल ल्याङ्ग्वेज छ जापानिज र इङ्ग्लिस सबमा हेरेको थिएन। त्यति बेला मैले फ्यान डबिङमा हेरेको थिएँ, वो भी हिन्दीको। डेथ नोट हेरिसकेको 2-3 महिनापछि मलाई फेरि एनिमे हेर्न मन लाग्यो। र जहाँ तक मलाई याद छ मैले त्यति बेला एउटा रमकम एनिमे हेरेको थिएँ, एउटा मासामुने कुन्नो रिभेन्ज भन्ने एउटा नाम रहेको छ एउटा रमकम एनिमेको। त्यो एनिमे चाहिँ मेरो सेकेन्ड एनिमे हो जितना मलाई याद छ। र अगेन म एनिमे हेर्नुभन्दा एउटा कुरा मेक स्योर के गर्थेँ भन्दाखेरि हिन्दी डब चाहियो, र मासामुने कुन्नो रिभेन्जको लक्कीली हिन्दी डब थियो। अब अभियसली अफिसियल हिन्दी डब त थिएन, फ्यान डबिङ थियो, तर त्यो फ्यान डबिङ मैले हेरेँ हेरेँ र पछि गएर मलाई के थाहा भयो भन्दाखेरि 5-6 एपिसोडमा पुगेपछि त्यसको पनि आधामा हिन्दी डबिङ छोडिएको छ। तर त्यसपछि त मलाई स्टोरी हेर्नु थियो, अब कसरी हेर्ने? त्यसपछि बाध्यता भएर, लिटरली म भनिरहेको छु बाध्यता भएर, म चाहन्थेन म एउटा ओरिजिनलमा हेरौँ भनेर, किनकि मलाई अभियसली वियर्ड लाग्थ्यो डबमा हेर्ने बानी, अब वियर्ड लाग्थ्यो कि यस्तै सब टाइटल पढ्ने, एकातिर जापानिज भोइस आइरहेको छ एकातिर सब टाइटल पढ्ने, त्यो मलाई एकदमै वियर्ड टाइपको लाग्थ्यो। त्यही भएर मैले त्यो सुरु गरेको थिएन। बट मासामुने कुन्नो रिभेन्जको म आधामा पुगिसकेपछि जब त्यसको हिन्दी डब भ्याइयो, भ्याइयो इन the sense त्यो बिचमा खतम गरिएको थियो त्यसलाई, त्यसपछि मैले बाध्यता भएर अगाडिको स्टोरी जान्नलाई बाध्यता भएर मैले इङ्ग्लिस सब विथ ओरिजिनल जापानिजमा हेरेँ। अब अभियसली सुरु सुरुमा हेर्दाखेरि त मलाई बहुत वियर्ड लाग्यो कि एकातिर बाहिर आरिगातो गोजाइमा सायोनारा यो सबै जापानिज वर्ड्सहरू युज गरिरहेको छन्, एकातिर फेरि म इङ्ग्लिस सब टाइटल पढिरहेको छु। सो सुरुमा अभियसली मलाई काफी वियर्ड लाग्यो कि म के हेरिरहेको छु जस्तो लाग्यो सुरुको 1-2 एपिसोड। बट जसरी जसरी म अगाडि हेर्दै गएँ बिस्तारै मैले बानी पर्न थालेँ त्यो कुराको, बिस्तारै बिस्तारै म स्टोरी बुझ्न थालेँ, बिस्तारै बिस्तारै म अगाडि बढ्न थालेँ एनिमे हेर्ने। र मासामुने कुन्नो रिभेन्ज पनि मैले भ्याएँ। जब मलाई ओरिजिनल ल्याङ्ग्वेज जापानिजमा विथ इङ्ग्लिस सब टाइटल हेर्ने बानी परेको एनिमे, त्यसपछि त मैले बहुत धेरै डिफ्रेन्ट टाइपको एनिमे हेरेँ। सो यही थियो मेरो स्टोरी, खासै डिफ्रेन्ट चाहिँ थिएन, एकदम सानो थियो र एकदम सिम्पल रहेको थियो। तर त्यही पनि मलाई यो सेयर गर्न मन लाग्यो, त्यही भएर मैले यो सेयर गरेको आफ्नो युट्युब च्यानलमा। र भिडियो यति लामो पनि भएको छैन, त्यही भएर अगाडिको पार्टमा चाहिँ हामी एनिमे रिकमेन्डेसन गर्नेवाला छौँ। फर्स्ट अफ अल जो जसले एनिमे हेरेको छैन र फिर भी यो भिडियो हेरिरहेको छ भने तिमीहरूले Death Note, Another, Erased, Summer Time Rendering जस्ता एनिमेहरू हेर्न सक्छौ। अट्याक अन टाइटन चाहिँ हेर म भन्दैन, किनकि Attack on Titan kind of complex story रहेको छ, त्यसलाई बुझ्न थोडा टाइम लाग्छ। त्यसैले म के भन्छु भन्दाखेरि Death Note, Erased, Another, Summer Time रेन्डरिङबाट आफ्नो एनिमे जर्नी स्टार्ट गर। अब अभियसली त्यो तिमीहरूको हातमा छ, तिमीहरूले स्टार्ट गर्न चाहन्छौ कि चाहन्नौ। मन छ भने स्टार्ट गर, मन छैन भने नगर, it's your choice. र जो जसले एनिमे हेरिसकेको छ र रमकम एनिमे हेर्नु मन छ भने तिनीहरूको लागि चाहिँ Kaguya-sama Love is War, Angel Next Door Spoils Me Rotten, Shikimori's Is Not Just Cutie र भिडियोमा भनेको मासामुने कुन्नो रिभेन्ज जस्ता एनिमेहरू तिमीहरू हेर्न चाहन्छौ यदि तिमीलाई रमकम एनिमे हेर्नु छ भने। र जो जसलाई थोडा सस्पेन्स, मिस्ट्री, थ्रिलर जनरको एनिमे हेर्नु छ तिनीहरूको लागि चाहिँ स्टाइन्स गेट अनि रिजिरो पनि रहेको छ यदि तिमीहरूलाई इसेकाई एनिमे हेर्नु छ भने। सो यही हो मेरो रिकमेन्डेसन। अब अभियसली हल्का धेरै रिकमेन्डेसन्सहरू हुनसक्छ, त्यसको लागि चाहिँ म डिफ्रेन्ट भिडियो बनाउने कोसिस गरौँला, तर अहिले थोरै रिकमेन्डेसन भनिदिउँ भनेको। सो आजको लागि चाहिँ यति नै राखौँ, अब अर्को भिडियोमा भेटौँला, बाई बाई।